जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। खराब ग्रहले बर्बाद पारिसक्यो, नराम्रो ग्रहले धेरै धेरै गाह्रो बनाइरहेको छ। नराम्रो ग्रहलाई हटाउनका लागि हामीले अब एउटा साधारण उपाय गर्न सक्छौँ। त्यो उपायको नाम हो कुनै पनि बोट बिरुवालाई शुभ समयमा लगाउने। शुभ समय मात्रै पनि होइन, राशि अनुसार लगाउने। जस्तै कुनै कर्कट राशिले कुनै समस्या भयो भने कुनै एउटा त्यस्तो बोट बिरुवा छ, त्यो लगाउँदाखेरिमा विशेष तरिकाले ग्रहको शान्ति हुन्छ, ग्रह नाश भएर जान्छ र सुख शान्ति समृद्धि र यशस्कृतिको यदि हजुरको लागि खोजी छ भने त्यो पनि पुरा हुन्छ। यसै प्रकारबाट हजुरले जुन राशिलाई आफ्नो राशि मान्नु भएको छ त्यही अनुसारको शुभ रुख लगाउँदा, शुभ बिरुवा लगाउँदाखेरिमा हजुरका सम्पूर्ण ग्रह शान्ति त हुन्छन्, तर मनोकामना पनि पुरा हुनेछ, मनले चाहेको चिज पनि पुरा हुनेछ, हजुरले जे चाहनु भएको छ त्यही चिज पुरा हुनेछ। हाम्रो हिन्दू संस्कार अनुसार अथवा मानव जीवन अनुसार हाम्रो रुख बिरुवाहरूलाई अत्याधिक महत्त्वपूर्ण मानिन्छ, किनकि यो संसारको कसैको पनि हिंसा गर्नु हुँदैन, हत्या गर्नु हुँदैन, बेलापतलाहरू मास्नु हुँदैन, बरु लगाउनु पर्छ, प्राण दिनुपर्छ। यो दिँदाखेरिमा विशेष भगवान खुसी हुनुहुन्छ भन्ने कारणले गर्दा हामीले तुलसीको पूजा गर्छौँ, हामीले पिपलको पूजा गर्छौँ, हामीले वरको पूजा गर्छौँ, हामीले स्वामीको पूजा गर्छौँ, धेरै चिजहरूलाई हामीले पूजा गरेको पनि पाइन्छ। यसै प्रकारबाट हजुरको कुन राशि हो, जीवनमा एकपटक हजुरले आफ्नो राशि अनुसार एउटा न एउटा बिरुवा चाहिँ जरुर लगाउनुहोला। यो गर्दा हजुरका ग्रह शान्ति मात्रै होइनन्, मनको शान्ति पनि मिल्नेछ, मनको उमङ्ग पनि मिल्नेछ, मनको खुसी पनि मिल्नेछ र मनको चैन पनि हजुरका लागि आउनेछ। त्यसैले गर्दा हजुरलाई अब मैले बताउने छु, सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न, युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, फेसबुकमा हेर्दै हुनुहुन्छ भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्। अब म सुरु गर्न चाहन्छु राशि अनुसार कुन राशिले कुन बोट बिरुवा लगाउँदा खराब ग्रहहरू नाश हुन्छन् र मनोकामना विशेष पूर्ण हुन्छ, यसको बारेमा चर्चा गर्छु। पहिलो राशि रहनेछ मेष राशि। मेष राशिको बारेमा विशेष हेऱ्यो भने मेष राशिको स्वामी जहिले पनि मङ्गल ग्रह हुनुहुन्छ। मङ्गल ग्रह, मेष राशिको स्वामी मङ्गल हुनुहुन्छ। त्यसैले गर्दा मङ्गल जसको पनि राशि स्वामी हुनुहुन्छ र मेष राशि जसको पनि छ, उहाँले विशेष तरिकाले अनारको रुख लगाउन सक्नुहुन्छ। अनारको रुख, अनारको बिरुवा लगाएर अनारको बोटलाई रेखदेख गर्दाखेरिमा हजुरका सम्पूर्ण ग्रहहरू शान्ति हुन्छन्। अमलाको रुख पनि हजुरले लगाउन सक्नुहुन्छ र हजुरले कागतीको रुख पनि हजुरले लगाउन सक्नुहुनेछ। यी तीन चिजहरू हजुरले राम्रो तरिकाले लगाउनु भयो भने हजुरको मङ्गलको स्थिति मजबुत हुन्छ र व्यक्ति ऊर्जावान हुने गर्दछ, आफूलाई ऊर्जा भएको महसुस गर्नेछ, आलस्यहरू सधैँका लागि टाढा जानेछन् र घरमा सुख शान्ति समृद्धि र यशस्कृतिको प्राप्ति सधैँभरि बनिराख्नेछ। यसै प्रकारबाट अर्को राशि रहेको छ वृष राशि। वृष राशिले के लगाउँदाखेरिमा भाग्य चम्किन्छ अथवा मनोकामना पुरा हुन्छ र खराब ग्रह नाश हुन्छ? वृष राशिको स्वामी भौतिक शुभ सुविधाको मालिक शुक्र ग्रह हुनुहुन्छ। जहिले पनि शुक्र ग्रहलाई सुख राम्रो बनाउनका लागि सेता चिजहरू लगाउने, जस्तै सेतो फुलहरू होला, हैन, सेतो फुल भएको हजुरले बोट लगाउन सक्नुहुन्छ, सेतो दुध आउने बोटहरू हजुरले लगाउन सक्नुहुन्छ। यी चिजहरू हजुरले लगाउँदाखेरिमा हजुरलाई विशेष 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 लाभ मिल्छ। सेता फुलहरू फुल्ने हजुरले बोट बिरुवाहरू लगाउनुहोस्। सेतो दुध आउने हजुरको गाउँघरमा कुनै बोट पौधाहरू पाइन्छ भने त्यसको संरक्षण गर्नुहोस्, हजुरका लागि विशेष लाभ हुनेछ र शुक्र ग्रहको स्थिति मजबुत हुनेछ र हजुरलाई सुख शान्ति समृद्धि, घर गाडी जग्गा जमिन र वैभव हजुरका लागि प्राप्ति हुनेछ। यसै प्रकारबाट अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिको स्वामी ग्रह राजकुमार बुध हुनुहुन्छ। यस राशिका व्यक्तिहरूले जहिले पनि तुलसी लगाउन सक्नुहुन्छ। तुलसी लगाउँदा हजुरलाई विशेष लाभ मिल्छ। बेलको रुख पनि हजुरले लगाउन सक्नुहुन्छ र गुलाबको रुख पनि हजुरले लगाउन सक्नुहुनेछ र बरको रुख पनि हजुरले लगाउन सक्नुहुनेछ। हजुरलाई धेरै रुखहरू लगाउनका लागि आह्वान गर्दछु मैले। यहाँनिर हजुरले यदि यी यसरी रुखहरू लगाउनु भयो, कुनै पनि रुखहरू हजुरले कुनै पनि दिन आफ्नो इच्छाले यदि लगाउनु भयो भने हजुरलाई जहिले पनि सौभाग्य प्राप्ति हुनेछ र बुध ग्रहको लाभ हजुरले सधैँभरि प्राप्ति गर्न सक्नुहुनेछ र सधैँभरि सुख शान्ति समृद्धि पनि प्राप्ति गर्न सक्नुहुनेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशिको स्वामी मनको कारक हुनुहुन्छ। मनको कारक चन्द्रमा, मनको सुख दिने ग्रह। त्यसैले गर्दा कर्कट राशिले त अझै धेरै ध्यान दिनुपर्छ, किनकि जबसम्म हामीलाई मनको सुख मिल्दैन, मनको आनन्द मिल्दैन, तबसम्म हामीलाई संसारमा केही पनि मिल्दैन, केही पनि प्राप्ति हुँदैन। त्यसैले गर्दा के गर्ने, हजुरले तुलसीको बोट जरुर लगाउन सक्नुहुन्छ, तुलसीको बिरुवा जरुर लगाउनुहोस्, अमला पनि हजुरले लगाउन सक्नुहुन्छ, पिपल पनि हजुरले लगाउन सक्नुहुनेछ। यसै प्रकारबाट केसर, चन्दनका रुखहरू, यस्ता खालका रुद्राक्षका रुखहरू हजुरले लगाउँदाखेरिमा चाहिँ मानसिक शान्ति मिल्ने र हजुरको भविष्य विशेष राम्रो हुनेछ, उज्जवल हुनेछ, आँटेका ताकेका सम्पूर्ण कामहरू बन्नेछन्। यसै प्रकारबाट अर्को राशि रहनेछ सिंह राशि। सिंह राशिको स्वामी राजा सूर्यदेव हुनुहुन्छ। त्यसैले गर्दा हजुरले बरको बोट लगाउनु हजुरका लागि राम्रो हुन्छ। कुनै राम्रो समयमा बरको रुख हजुरले लगाउन सक्नुहुन्छ। यसै प्रकारबाट कुनै पनि रातो रातो खालको रुख, जस्तै राता पातहरू हुन सके हैन, अनि रातो भित्र भाँगालाई काट्दाखेरिमा चाहिँ रातो आउने खालको रुखहरू हुन सक्यो, त्यस्तो खालको हजुरले लगाउन सक्दा राम्रो हुन्छ। रक्तचन्दनहरू भन्छन्, त्यस्तै खालका चिजहरू हजुरका लागि लगाउँदा राम्रो हुन्छ। बर लगाउनु हजुरका लागि विशेष राम्रो हुन्छ। सिंह राशि हुने व्यक्तिले यसो गर्दा सुख शान्ति समृद्धि आँटेका ताकेका सम्पूर्ण कर्महरू हजुरका लागि पुरा पनि हुनेछन्। अर्को राशि कन्या राशि। कन्या राशिका लागि स्वामी ग्रह, कन्या राशिको स्वामी ग्रह राजकुमार बुध हुनुहुन्छ। यस कारणले गर्दा हजुरले विशेष तरिकाले अङ्गुर लगाउन सक्नुहुन्छ, गुलाब लगाउन सक्नुहुन्छ। यी विशेष तरिकाले यी बोटहरू यदि हजुरले लगाउनुहुन्छ भने शत्रुहरूको नाश पनि गर्नुहुनेछ र सुख शान्ति समृद्धि र आँटेका कुराहरू त हजुरका लागि अवश्यमेव पुरा हुने नै छन्। यसै प्रकारबाट अर्को राशि तुला राशि। तुला राशिको स्वामी भौतिक सुख सुविधाको स्वामी शुक्र ग्रहलाई मानिन्छ। त्यसैले गर्दा हजुरले कागती निम्बुको रुख लगाउन सक्नुहुन्छ हैन। निम्बुको बोट हजुरका लागि लगाउनु अत्याधिक राम्रो हुनेछ। हजुरलाई यो लगाउँदाखेरिमा विशेष लाभ मिल्नेछ। हजुरले खल्टु भन्छन् हैन, हिन्दीमा चाहिँ चिकु भन्छन्, खल्टुको रुख पनि हजुरले लगाउन सक्नुहुनेछ। र अर्को कुरा चाहिँ यो गर्दाखेरिमा हजुरको बुध अत्याधिक धेरै राम्रो हुनेछ र शुभ हुनेछ र हजुरलाई सुख शान्ति समृद्धि हजुरका लागि मिल्नेछ। सरी शुक्र ग्रह हजुरको मजबुत हुनेछ र हजुरका लागि सुख शान्ति समृद्धि अवश्य पनि मिल्नेछ, किनकि तुला राशिको स्वामी ग्रह शुक्र मानिनुहुन्छ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिको स्वामी ग्रह सेनापति मङ्गल हुनुहुन्छ। त्यसैले गर्दा हजुरले जहिले पनि राता रङका रुखहरू लगाउन सक्नुहुनेछ, चन्दन लगाउन सक्नुहुन्छ, रातो गुलाब लगाउन सक्नुहुन्छ, तुलसी लगाउन सक्नुहुन्छ, अनि कागती लगाउन सक्नुहुन्छ, बरको रुख लगाउन सक्नुहुन्छ। यसो गर्दाखेरिमा हजुरको मङ्गल विशेष शुभ हुनुहुन्छ र अशुभ प्रभाव जति कम हुन्छन्, हजुरलाई पनि विशेष लाभ मिल्नेछ। क्रोधबाट छुटकारा, लाभै लाभको समय हजुरका लागि प्राप्ति हुनेछ। यसै प्रकारबाट अर्को राशि धनुराशि। धनुराशिको स्वामी देवी विशेष तरिकाले देवताको पनि गुरु बृहस्पति हुनुहुन्छ। त्यसैले गर्दा यी व्यक्तिहरूले विशेष पिपल हजुरले लगाउन सक्नुहुनेछ अनि बर पनि लगाउन सक्नुहुनेछ। हजुरका लागि एकदमै राम्रो हुनेछ। पिपलको पूजा गर्ने, पिपलको रुख लगाउँदा हजुरका लागि राम्रो हुन्छ र बृहस्पति ग्रह पनि विशेष मजबुत हुन्छ। हजुरले लगाउनुहोस्, हजुरका लागि विशेष लाभ मिल्नेछ। अर्को राशि रहेको छ मकर राशि। न्यायको देवता मानिनुहुन्छ शनिदेव। शनिदेव नै मकर राशिको स्वामी हुनुहुन्छ। कुण्डलीमा शनि ग्रहलाई यदि अशुभ प्रभाव दिइरहेको छ भने विशेष तरिकाले पिपल लगाउन सक्नुहुन्छ, तुलसी लगाउन सक्नुहुन्छ, अमरुद लगाउन सक्नुहुन्छ अथवा बेलौती अमरुद भनिन्छ त्यो लगाउन सक्नुहुन्छ। हजुरका लागि विशेष लाभ हुनेछ र हजुरले एकपटक जीवनमा यी चिजहरू लगाउनुहोला। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको स्वामी न्यायको देवता शनिदेव नै मानिनुहुन्छ। त्यसैले गर्दा हजुरका लागि शनिदेवको अशुभ कृपालाई टाढा बनाउनका लागि शमीको रुख हजुरले लगाउन सक्नुहुन्छ। बरको रुख र स्वामीको रुख र पिपलको रुख लगाएर हजुरले पूजन पनि गर्न सक्नुहुनेछ। हजुरका लागि विशेष लाभ मिल्नेछ। आँटेका ताकेका सम्पूर्ण चिजहरू हजुरको जीवनमा पुरा हुनेछन्। अर्को राशि मीन राशि।
मीन राशिका लागि मीन राशिको स्वामी देवताहरूको पनि गुरु बृहस्पति मानिन्छ। त्यसैले गर्दा हजुरले पहेँलो रङको फुलहरू लगाउन सक्नुहुन्छ, पहेँलो चन्दनहरू लगाउन सक्नुहुन्छ, पबिता जस्तै अब हजुरले मेवा पनि भन्छन्, पबिताहरू लगाउन सक्नुहुन्छ, केलाहरू लगाउन सक्नुहुन्छ हैन, पिपल लगाउन सक्नुहुन्छ, तुलसी लगाउन सक्नुहुन्छ। यस्ता खालका चिजहरू लगाएर हजुरले सम्पूर्ण रोग व्याधि, सम्पूर्ण अशुभ चिजलाई हजुरले शुभ बनाउन सक्नुहुनेछ। प्रिय भक्तवृन्दहरू, मैले बताएँ राशि अनुसार कुन बोट बिरुवा लगाउँदा हजुरलाई लाभ मिल्छ। धेरैको प्रश्न पनि थियो कुन राशिले कुन बोट बिरुवा लगाउने भन्ने कुरा हजुरले जानिसक्नु भएको छ। म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।